हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि अहिले चाहिँ म साथीहरू गोठालो भइरहेको छु, गोरु गोठालो। अनि त्यही हो, दामी घाम लागिरहेछ होइन, अनि हावा पनि सरर चिसो चलिरहेछ। अनि त्यस्तै छ हिउँदको महिना है। अब अहिले कामहरू सबै सकिसक्यो, अब धान पराल कोदोहरू सबै थन्काएर भइसक्यो। अनि बारीहरू पनि सबै अहिले खाली छ हेर्नुहोस् त है। अनि यता चाहिँ हाम्रो यो पछाडि यो घाँसमा चाहिँ गोरुहरू चरिरहेको छ। म चाहिँ यहाँ तल बसेर हेरिरहेको छु, यिनीहरूलाई गाइड गरिरहेको छु। अनि त्यही हो साथीहरू, यस्तै छ अहिले, रमाइलो छ है। पहिला पहिला धेरै हुन्थ्यो गोठालो जाने पनि, अब ग्याङ ग्याङ हुन्थ्यो होइन, आजभोलि अब छैन, मान्छे नै छैन, के गर्ने, यस्तै छ गाइस। ल के के हुन्छ हेर्दै गर्नु होला होइन। अनि भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नबिर्सिनु होला। अब त्यही हो साथीहरू। ल साथीहरू, म चाहिँ माथि आइसकेँ। अनि तल चढ्दैछन् दुईटा कालेहरू चाहिँ। अनि त्यही हो, यता हेर्नुहोस् ल, यता केराको रुख पनि छ। यो चाहिँ मुङ्ग्रे केरा है गाइस, मुङ्ग्रे केरा चाहिँ ठुल्ठुलो हुन्छ। अब यसलाई ट्यामी बोकाएर खानुपर्छ। उता पनि छ हेर्नुहोस् है, मुङ्ग्रे केरा चाहिँ अरूभन्दा अलिक ठुलो हुन्छ र मिठो पनि हुन्छ है। त्यही हो। अनि अब एकछिनमा गोरु होल्छु, अनि गोरु होलेर चाहिँ अनि हामी एकछिनमा घुम्न निस्किनुपर्छ। अनि घुम्न चाहिँ कहाँ जाने भन्ने कुरो चाहिँ गाइस अहिलेसम्म डिसाइड भएको छैन, एकछिनमा थाहा हुन्छ होइन कहाँ जाने होला आज सोचिरहेको छु म। अब एकछिनमा भिडियो हेर्दै गर्नु, एकैछिनमा तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ है। ल साथीहरू, अहिले चाहिँ म गोरु बानी बाँधिसकेँ, खाजा पनि खाइसकेँ। अब चाहिँ रेडी भएर निस्किनु लाग्यो। अनि अब चिप्लेटी जान्छु पहिले, अनि चिप्लेटी गएपछि थाहा हुन्छ कहाँ जाने भनेर चाहिँ होइन। अनि त्यो साथीहरू ल बाटोमा गएर भेटौँला है त। ल साथीहरू, अहिले चाहिँ म चिप्लेटी जाँदैछु। अनि यही हो है, बाटो चाहिँ अफरोड छ, तर अफरोड भयो भने मजा आउँछ चलाउन चाहिँ। सही हो, राम्रो राम्रै छ, त्यति नराम्रो त छैन, कुनै दुई तिन ठाउँमा चाहिँ अलिकति नराम्रै छ। ल अहिले चाहिँ ह्याड्याममा लगाएर हाम्रो फर्निचर चोक आइपुग्यो। यो फर्निचर चोक चाहिँ मैले राखिदिएको नाम हो फेरि है होइन। This way यताबाट भचेक जाने, यताबाट हाम्रो भण्डारा झक्रे जाने हो, खप्टे जाने बाटो। This way Chipleti, यो चाहिँ हाम्रो बाटो हो। घाम दामी लागिरहेको छ होइन। अनि मैले यसो सोचेको कि अब मैले ड्रोन पनि बोकेको छु नि त, अनि त्यही भएर म सायद चिलाउनेतिर चाहिँ जाने यसो सोच बनाएको छु। हेरौँ, त्यो त दामी घाम लागिरहेको छ नि, स्योर पक्का भयो ल, अब म उतै जान्छु। त्यही हो गाइस, अब चिप्लेटी आइपुग्न लाग्यो अब चाहिँ। ल यो चाहिँ चिप्लेटी आइपुग्यो बल्ल। चिप्लेटीमा त चिप्लेटी पनि ठिकै हुन्छ होला, तर एकचोटि हेरौँ गएर चिप्लेटी। ल घाम त बबाल लागिरहेछ, चिलाउनेमा कस्तो रहेछ घाम, गएर यसो हेरौँ। सही हो। ल दामी लागिरहेछ यार घाम त। चिप्लेटीमा चाहिँ चिलाउनेमा कस्तो छ भन्ने कुरो हो। के भएछ यो गाडीलाई, गाडी पुरै जाम गरेर बसिरहेको छ, किन होला? राम्रै घाम लागिरहेछ क्या चिलाउनेमा। ल अब गएर दिनुपर्छ खनाते। ऊ त्यो माथि देखिराख्नु भएको छ त्यो ठुलो डाँडा, त्यो चाहिँ धङदुपार हो होइन, ठुलो ढुङ्गा छ। म पहिला पनि गएको थिएँ, पहिलाको भिडियोमा तपाईँहरूले हेर्नुभयो होला है। अनि त्यहाँबाट नि एकचोटि मैले उडाएको थिएँ, उडाउनु त ड्रोन होइन, चिलाउने पनि देखाएको थिएँ। तर त्यो बेला त दामी देखेको थियो कि हरियाली थियो नि त, अनि खतरा देखेको थियो। अब अहिले चाहिँ त्यस्तो हरियाली छैन, हेरौँ कस्तो देखिने रहेछ है। चिसो चिसो छ क्या यता चाहिँ घाम, अब हाम्रोतिर त गइसक्यो घाम होइन, अब यता बस्छ, यस्ता चाहिँ ठिक ठिकै छ। यता नि अब घाम जाने बित्तिकै डेन्जर चिसो भइदिन्छ क्या, जाडो शीत परेर सरर। हेर्नु न यस्तो शीत आइसक्यो यो घाम उ भएको ठाउँमा चाहिँ, डेन्जर चिसो हुने यो ठाउँ नि फेरि। ओ यता खतरा गोरु जोत्ने कार्यक्रम भइरहेछ। मैले लोकेसन त यहाँ हेरेको थिएँ, तर यहाँ चाहिँ तार छ क्या, त्यही भएर चाहिँ म अलिक पर जान्छु है। यता तारै तार छ हो, तारै तार।
क्या जाम होला। ओह कस्तो धुलो उडाएको यार माया टोक्ने। यहाँबाट हल्का तल गएर यतातिर हेरिदिनु पऱ्यो ठाउँ चाहिँ बबाल तरिकाले। अनि सबै तारै तार भएर डिस्टर्ब गरे क्या हुनु त। ऊ त्यहाँनिर ठिक हुन्थ्यो होला है। हिमाल पनि खतरा देखिरहेको देख्न चाहिँ होइन। यहीँबाट हुन्छ साथी, यहीँबाट हान्दैछ सही होला। यहीँबाट ठोक्दै गाइस ल, नो टेन्सन ल। अब साथीहरू स्पोट पनि फिक्स भयो। अनि यहाँ हेर्नु देख्न सक्नुहुन्छ है हाम्रो ऊ पनि रेडी भइसक्यो। अब चाहिँ दामी पारामा चिलाउने गाउँलाई चाहिँ दामी एक्सप्लोर हानिदिउँ नि त गाइज, उडेर हेरिदिउँ है त। अब तपाईँहरू हेर्दै गर्नुहोस् होला। अब चाहिँ हामी जाँदैछौँ उड्नलाई। पिस यसको सही हो, रेडी गाइज रेडी। यस ल अब उड्दिउँ है त। साथीहरू चिलाउनेको ड्रोन सट हेरिहाल्नु भयो है, कस्तो लाग्यो होला प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला होइन। यो हाम्रो यो खेतहरू सबै खाली भएको भएर चाहिँ अलि राम्रो भएन कि, हरियो भएको भए चाहिँ बबाल हुन्थ्यो होइन। ठिकै छ, अब अहिले अब यो हिउँदको महिनामा होइन खेतहरू सबै खाली नै हुन्छ है, धानहरू थन्काइसक्यो, सबै खेतहरू खाली नै भइहाल्छ, टेन्सन छैन। अब साथीहरू अब चिप्लेटी जाँदैछु म, अनि चिप्लेटीमा नि दामी हान्नुपर्छ है। चिप्लेटीको त्यो हिमाललाई क्याप्चर गरेर बबाल गर्छु म चिप्लेटीको नि दामी। ल सही हो। ल साथीहरू अब चिप्लेटी बजारको नि दामी ड्रोन सट हेरौँ है त। कहाँबाट भने यहाँबाट ठिक हुन्छ जस्तो लाग्यो। हिमाल चाहिँ ठ्याक्कै फेरि तपाईँको ऊ भयो क्या, छेकिदियो क्या, दामी भइरहेको थियो नत्र दामी। ल यहाँबाट दामी हान्छु ल। हिमाल चाहिँ ठ्याक्कै फेरि हेर्नु न यार, यस्तो कुहिरो लगाइदियो क्या, दामी देखिरहेको थियो अघिसम्म। ल साथीहरू यो चाहिँ हाम्रो पुरानो स्कुल हो, अनि नयाँ बिल्डिङ चाहिँ उता छ है। अनि अब यहाँबाट चाहिँ दामी हान्नुपर्छ फेरि अर्को ड्रोन सट। ठिक छ, लोकेसन ठिक छ। हिमालमा चाहिँ हल्का कुहिरो लागेर चाहिँ त्यो तुसारो आएर चाहिँ हल्का अलि उ भएन न, जे अरू सब ठिक छ। ल लेट्स चाहिँ त अब कस्तो हुन्छ यहाँको ड्रोन सट पनि हेरिदिइहालौँ है त। झ्याप्पै हानिदिइहाल्नु यो झ्याप्पै।
ल साथीहरू, चाहिँ त हजुरहरूले भर्खरै चिप्लेटीको ड्रोन सट पनि हेरिहाल्नुभयो है। अनि कस्तो लाग्यो प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि ब्याड लक के भयो भने अघि ठ्याक्कै ड्रोन उडाउने बेलामा चाहिँ हिमालमा कुहिरो आएको थियो, अहिले चाहिँ हल्का खुलेको छ हेर्नु त, कस्तो ठिकै छ। अब कुनै दिन फेरि तपाईँहरूलाई म देखाइहाल्छु हिमाल सहित चिप्लेटी बजारको नजरिया, त्यसको लागि चिन्ता नगर्नु होला। अनि अहिले चाहिँ म ठ्याक्क पुरानो स्कुलमा छु। यो चाहिँ हाम्रो पहिला स्कुल थियो यहाँ दामी होइन, यस्तो दामी बिल्डिङ थियो, तिनवटा बिल्डिङ थियो, म पढेको स्कुल यहीँ थियो। अनि अहिले चाहिँ उता छ सृजना ज्योति हायर सेकेन्डरी स्कुल, उता सरिसकेको छ, बिल्डिङ बनिसकेको छ ठुलो ठुलो उता। अनि यता हेर्नुहोस् त है, यो चाहिँ सब पहिला, अहिले चाहिँ यो धुपीको रुखहरू यस्तो दामी भएको छ हेर्नु त है। अनि यो बिल्डिङहरू चाहिँ भुइँचालोको बेलामा ब्रिटिस गोर्खा अफिसरहरू सबैजना आएर बनाउनु भएको हो। जस्तै हो है, यहाँ सहायक वडा कार्यालय पनि छ। अनि त्यो साथीहरू म अब यहाँबाट निस्किन्छु, अनि अब एकैछिन बस्छु अनि घर जानुपर्ने हुन्छ। अनि त्यही हो साथीहरू, अब एकैछिन भेटौँला। ल गाइस, अहिले चाहिँ हामी फुटबल खेल्न जाँदैछौँ है। ल टक्क लगाएर भाइहरूसँग दामी रमाइलो गर्नुपर्छ। गोपिश्वरा जाँदैछ फुटबल खेल्नलाई, जाडो छ, गएर दामी फुटबल खेलेर तातो हुनुपर्छ होइन। यो माथि छ ग्राउन्ड चाहिँ, अब आइपुग्ने लाए। ओइ ओइ ओइ, हामी चाहिँ गोपिश्वरा जाँदैछौँ, बाटो चाहिँ खतरै छ। यता होला ओइ।
बाटो राम्रो छैन यतै राख तलै।
हजुर कहाँ लगेको, कहाँ गएको? आमामा हेर्नु अहिले हिमाल कस्तो बबल देखिरहेको यार, पागल कहाँ यहीँ राख्नु पर्यो। ल साथीहरू, हामी अहिले यो पागल बिस्तारै हान है, गोपिश्वरा ग्राउन्डमा आइपुग्यौँ। यहाँ टक्क केटाहरू प्र्याक्टिस गर्दैछ हो, त्यही जाडोको लागि आगो फुकेर बस्दैछ त्यहाँ केटाहरू। फेरि बिस्तारै बिस्तारै। कहाँको तयारी हो केटा हो यो? चित्रेको नौपुसको? ल सही हो। अब हामी एकछिन प्र्याक्टिस गर्छौँ, खेल्छौँ, त्यही हो। दामी रमाइलो भइरहेको छ।